एकजना स्वास्थ्य विज्ञ आउनुभएको थियो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने रिहेबिलिटेसन सेन्टरहरूमा जुन खालको मापदण्ड, यहाँले पनि कुरा निकाल्नु, जुन ढङ्गको मापदण्डहरू हुनुपर्ने हो त्यो मापदण्ड अनुसार भएको छ कि छैन, त्यहाँ स्वास्थ्य विज्ञहरू चाहिँ त्यहाँ पुगेका छन् कि छैनन्, उनीहरूलाई चाहिँ नि जसरी अभिभावकले पैसा लगानी गरेको छ त्यो अनुसार लगानी अनुसार चाहिँ प्रतिफल पाएको छ कि छैन भनेर जसरी गभर्मेन्ट लेभलबाट अनुगमनको पाटो हो त्यो चाहिँ निकै कमजोर छ, जसले गर्दाखेरि त्यहाँबाट त्यहाँ गएकाहरू बाहिर निस्किने बित्तिकै जस्ता तस्तै हुन्छन् भन्ने धेरै उहाँको बुझाइ छ। साँच्चै होला, तपाईँको बुझाइ पनि त्यही हो?
यस्तो छ, मैले त यो क्षेत्रमा लामो काम गरेँ, म भैरुवामा बसेँ, इलाका प्रहरी कार्यालय बेलाया जब बोर्डर हो त्यो सबैभन्दा ठुलो लागु औषधको कारोबार हुने अवस्था थियो। पछि धेरै घटना भइसकेपछि मैले त्यहाँ सङ्घ संस्थासँग त्यहाँको गाउँ समाज र त्यहाँको स्थानीयवासीहरूसँग चाहिँ मिलेर एउटा अभियानको रूपमा चलायो। त्यसमा हामी लागु औषध पुनर्स्थापना केन्द्र समिति उपचार केन्द्र पनि हामीसँग जोडिनु भएको थियो। उहाँहरूको आफ्नो समस्या छन्, निजी क्षेत्रमा त्यो सञ्चालन गर्न पनि गाह्रो छ, मान्छे त्यहाँ उपचार गर्न लैजाने, त्यसपछि लिएर पैसा छैन भनिदिने हरेक कुराहरू छन्। र बेला बेलामा हामीले सुनि पनि रहेका छौँ, उपचार केन्द्रहरूमा ठाउँ ठाउँमा धेरै समस्याहरू आएका छन्। कतिपय ठाउँमा मान्छे उपचार गर्दा गर्दै मान्छेको ज्यान पनि गएको छ, व्यवहारको कुरा पनि समस्या उठेका छन्, मापदण्डको कुरा पनि समस्या उठेका छन्। अब यो जति मैले भोगेको कुरा अनुगमनको पाटो चाहिँ अब हाम्रो अलि कमै हो कि जस्तो हामीलाई लागिरहेको छ। निजी क्षेत्रमा हामीले रिहाब के अरे उपचार केन्द्र खोल्न चाहिँ अनुमति दिइयो र त्यसलाई निरन्तर रूपमा त्यसलाई अझ एकदम संवेदनशील भएर त्यसको चाहिँ अनुगमन गर्नुपर्ने, त्यो मापदण्ड पुरा भएको छ कि छैन भन्ने कुरा हेर्नुपर्ने चाहिँ हो। मानवीय स्वास्थ्यसँग जोडिएको कुराहरू त्यो चाहिँ अलिक एकदम एक्टिभ रूपले सक्रिय रूपमा अझ निरन्तर रूपमा चाहिँ गराइराख्नुपर्छ र तब मात्र त्यो हुन्छ। अब कमी भएको कुरा चाहिँ अब बेला बेलामा आइराख्ने कुरा।
भनेपछि उहाँ विज्ञले भनेको कुरा पनि तपाईँको अनुभवी अथवा अनुभवको आँखाले हेर्दा पनि त्यो देखिएछ।
कमै नै हो, त्यो महसुस भएको हो। विज्ञहरूले त थाहा पाउनुहुन्छ, उपचारमा बिरामी हुन्छ, डक्टर कहाँ जान्छ, उसले त त्यो समस्या सबै पहिचान गरिसक्नुहुन्छ नि त। उहाँले के खान्छ, कहिलेदेखि खायो, कहाँ बस्छ, के सुत्छ, उपचारमा गर्छ कि छैन, त्यहाँ व्यवहार के भएको छ, घर परिवारको सम्बन्ध के छ, सबै कुरा उहाँले के लगाउनुहुन्छ नि त, उहाँलाई त्यो थाहा छ।
अब अर्को विज्ञहरूको भनाइ के आएको छ भने सर, अब बच्चा बच्चीहरूलाई मात्रै होइन एवारनेसको प्रोग्राम अब अभिभावक स्तरसम्म पनि पुर्याउनुपर्छ। मेरो घरमा मेरो छोरो बिग्रियो भने म नबोल्ने र त्यसको घरमा बिग्रियो त्यो छोरा भनेर अर्को छिमेकीले एउटा इगो मात्रै राख्ने अथवा एउटा कुरा मात्रै काट्ने, त्यसले गर्दा मेरो छोरो बिग्रियो भनेदेखि मेरो छोरो पनि अथवा मेरो छोरी पनि बिग्रिएला के छ भनेर त्यसको एउटा गाउँ समाजमा पनि यसको एवारनेस, अभिभावक स्तरमा पनि एवारनेस नपुगेसम्म बच्चा बच्ची मेरो कहाँ गएका छन्, के गरेका छन् भन्ने कुरा थाहा नपाउने र त्यसले छन् नयाँ नयाँ ढङ्गका समस्याहरू उत्पन्न गरेको छ। त्यसकारण अभिभावकसम्म यो कुराहरू जनचेतनाका अभिवृद्धिका कार्यक्रमहरू पालिका स्तरले अथवा वडाहरूले लानुपर्छ भनेर धेरैले यहाँ भन्नुभएको छ। तपाईँ पालिकामा आइसकेपछि पालिकाले र वडाहरूले अभिभावकहरूलाई सचेतनामूलक यो ड्रग्स कुलतमा फस्न यसरी हुन्छ, यसबाट यस्तो रोग लाग्छ भनेर अभिभावक स्तरमा पनि यसको अलिकति बढी नै जिम्मेवार बोध हुने हिसाबले सचेतना अभियान भएको पाउनु भएको छ?
सचेतना सबैभन्दा ठुलो कुरा हो। हामीले लामो समयसम्म चाहिँ अब त्यसमा काम पनि गऱ्यौँ, महत्त्वपूर्ण कुरा पनि हो। अब अभिभावकको रोल त धेरै ठुलो कुरा हुन्छ बालबालिकाको लागि, घर परिवार, त्यसपछि समाज पनि एउटा अभिभावक हो, अनि सम्बन्धित सङ्घ संस्था स्कुल क्याम्पस पनि अभिभावकै हो, राज्य पनि अभिभावक हो। त्यो सही तरिकाले चाहिँ सबैले बुझ्नुपर्छ भन्ने छ। अब यहाँ अहिलेसम्म आइपुग्दाखेरि मैले कोहलपुर नगरपालिकामा काम गर्दै गर्दाखेरि सचेतनाका कार्यक्रम पनि धेरै सञ्चालन गरिए, विभिन्न सङ्घ संस्थाहरूले पनि यहाँ कार्यक्रम सञ्चालन गर्नुभयो, नगरपालिकाले पनि अब सयौँ कार्यक्रम स्कुलमा चलायो, सामुदायिक स्तरमा चलायो, टोल विकासमा चलायो। अब यो अहिलेको यो कार्यक्रम पनि एउटा चाहिँ सचेतनाको पाटो। अब सचेतना छैन भन्ने चाहिँ अवस्था मलाई छ अहिले त्यति अब कमी छ भन्ने चाहिँ मलाई लाग्दैन। अब सचेतनाको कुराहरूमा अब मान्छे अहिले चाहिँ डिजिटल युगमा आएर आइसकेपछि अब यो लागु औषधको असर, दुर्व्यसनका कुराहरूमा अब सचेतना छैन भन्ने कुरा चाहिँ अब म त्यति मान्दैन। अब धेरै कुरा भइसकेको छ। अब यो सचेतनाले मात्रै हुने अवस्था रहेनछ यहाँ धेरै मान्छे। अब त्यसले गर्दाखेरि अब यसलाई नियन्त्रण गर्नको लागि एउटा बृहत् कार्यक्रम गर्नुपर्छ र नीतिगत रूपमा पनि यसलाई कसरी चाहिँ यसलाई प्रत्येक ठाउँमा जोड दिनुपर्छ क्या। अब त लागु औषध सेवन गर्नुहुन्न है भन्ने किसिमले अब मैले त के भने एउटा चाहिँ कन्भिन्स गर्ने हो सचेतनाको बाटोमा सम्झाइ बुझाइ स्कुल कलेजदेखि लिएर अब अहिले त अब त्यो छ कमी छ भन्ने पनि छैन। अर्को कुरा त्यो कुरा चाहिँ सँगसँगै त्यो कन्भिन्स अब सचेतनाको सँगसँगै अब के गर्नुपर्छ भने सचेतना मात्रै पनि थाहा पाउँदा थाहा पाउँदै पनि मान्छेले अब दुर्व्यसनमा पर्ने र पार्ने, या त पार्ने धेरै छ नि त। फेरि या त अहिले त्यो कारोबारले गर्दाखेरि समस्या परेको मान्छेलाई ड्रग्स लतमा पारिदिने, त्यो थाहै ग्राहक भन्छ, आम्दानी आफू खाने। अहिले त फेरि अर्को कुरा के छ भने यो कारोबार कस्तो तरिकाले डाइरेक्ट छैन कि लागु औषधको कारोबार सेलिङ भनेको डाइरेक्ट सेलिङ छैन अहिले। अब हाम्रो त ब्राउन सुगर अब इन्डियाबाट आउला र त्यसपछि त्यो बिक्री गर्ने एउटा हुन्छ, क्यारिङ गर्ने अर्को हुन्छ, खाने किन्ने अरू नै हुन्छन्। अब त प्रशस्त मात्रामा कुलतमा परेका छन् नि, अलिकति उसलाई सित्तैमा दियो, उसले लगेर ओसार पसार गरिदिन्छ, नाफा कमाउँछ अनि बिक्री गरिदिन्छ। डाइरेक्ट जुन मेन डिलर त त्यहाँ आउँदै आउँदैन, त्यो लुकेर बसेको छ। त्यसले त्यो रोक्नलाई अब एउटा चाहिँ समाजमा त जागरुक नै हुनु पर्यो। अर्को कुरा के छ भने अब मैले देखेको यो लागु औषधको जुन परीक्षणको कुराहरू छ त्यो परीक्षणलाई चाहिँ व्यापकता बनाउनुपर्छ भन्छु मैले त। जस्तो महत्त्वपूर्ण अवसरमा प्रवेश गर्नुभन्दा पहिला हरेक ठाउँमा चाहिँ लागु औषधको परीक्षणलाई अनिवार्य गर्ने। जस्तो ड्राइभर गाडी चलाउनुहुन्छ, चालक सवारी चालकको लागि चाहिँ उहाँ जानुहुन्छ भने पहिला चाहिँ लागु औषध परीक्षण गरिसकेपछि लागु औषध सेवन गर्दैन भन्ने अवस्था हो भने बल्ल उहाँले चाहिँ चालकको रूपमा योग्य मान्ने एउटा त्यहाँ राख्नुपर्छ।
लाइसेन्स दिने।
अहिले हामीले अब नेपाल इलाका प्रहरी कार्यालय कोहलपुर नगर प्रहरी ट्राफिक प्रहरी बेला बेला किटबाट परीक्षण हुन्छ। अब गाडी म्याजिक भ्यान चलाउने गाडी गुरुजी पनि त्यहाँमा परेको छ, बस चलाउने पनि परेको छ। ल हेर्नु त्यत्रो 50, 30, 40 जना बोक्ने मान्छे ड्रग्स खाएर चाहिँ गाडी चलाउँछ भने त्यसको अवस्था के छ, त्यो कुरा छ। अब त्यस्तो हिसाबले जस्तो विद्यालयमा पनि अब बिएलई 8 क्लास छ, त्यसपछि एसई 10 क्लास छ, त्यो एउटा चलाउन राखिदिउँ न। अब बिएलईमै र 8-10 क्लाससम्मको बिचमा चाहिँ मान्छे धेरै बिग्रने भनेको यो बेला हो भने त्यो बेला राख्दै एउटा +2 जानुभन्दा पहिला एक किसिमको ल्यापटप के अरे यो लागु औषध परीक्षण गर्ने सेवन गरेको छ कि छैन त्यसमा राखिदिने गरिदिउँ। कुनै सरकारी सेवामा प्रवेश गर्नुभन्दा पहिला त्यहाँ पनि लागु औषध टेस्टको कुरा राख्थ्यौँ। अथवा कसैले अब अहिले त कस्तो छ भने अब विवाह गर्दाखेरि पहिला पनि त हामीले लागु औषध परीक्षण गर्न सक्छौँ नि त। लागु औषध सेवन गर्नेसँग विवाह गऱ्यो भने त जिन्दगी त बर्बादै छ नि त, आफू त एउटा छ त्यसपछि अर्कोलाई पनि जान्छ नि त। त्यस्ता कुराहरू छन्। अब सरकारी सेवामा अनि अन्य सङ्घ संस्थामा जाँदाखेरि र विदेश जाँदाखेरि पनि लागु औषधको परीक्षण गरेर त्यो चाहिँ कडाइ गर्यो भने त्यसले पनि मान्छे के हुन्छ भन्दाखेरि अब त म पछिका अवसरहरू हामीले पाउँदैनौँ भन्ने भयो भने त्यसले पनि मान्छे चाहिँ त्यहाँ रोकिने अवस्था हुन्छ जस्तो मलाई लाग्छ एउटा कुराहरू त्यो। त्यसपछि लिएर अब कारवाही सजायका कुरा हुन्छन्। लागु औषध 1 ग्राम ब्राउन सुगर छ, सजाय अब कारोबारमा चाहिँ कारोबार सजाय भनेर गयो भने त 5 वर्ष जेल जान्छ, 5 देखि 10 वर्षको त्यो। 100 ग्राम ब्राउन सुगर गयो भने अब 20 वर्ष 15-20 वर्ष जान्छ भनेपछि त्यत्रो ठुलो सजायमा जान्छ नजानिकन चाहिँ के अरे अब रोक पनि हुँदै हुँदै जाँदाखेरि त्योभन्दा पहिला यी कुराहरू चाहिँ जानुपर्छ जस्तो मलाई लागिरहेको छ र सचेतना पनि ठुलो कुरा हो।
यो हिसाबको प्लानिङ जसरी तपाईँले जुन एउटा प्लानिङ गर्नुभयो, एउटा विद्यालय स्तरमा अब यो परीक्षणको अवस्था सुरु गर्नुपर्छ, त्यसमा अब सबैलाई विद्यार्थी शिक्षकदेखि लिएर अभिभावक सबैलाई जसरी चाहिँ यहाँले टेस्ट गर्ने कुरा गर्दै गर्दाखेरि ड्राइभर सबैलाई त्यो खालको प्रोग्राम नगरपालिकाले जसरी 10 लाख रुपियाँ खर्च गरिरहेको छ, त्यसमा 50% त्यसमा लगानी गरेर गर्न सक्ने अवस्था छ कि छैन? त्यस्तो प्लानिङ छ अहिले बनाएको छ?
यस्तो हो हाम्रो अब यी कार्यक्रमहरू समुदाय प्रहरी साझेदारी कार्यक्रमसँग समन्वय गरेर कार्यक्रम गर्ने भनेर यी कार्यक्रमहरू रहेका छन् र त्यसमा चाहिँ उपचारको कुरा पनि जोडिएको छ अनि सचेतनाको पनि कुरा छ र त्यसमा हामीले त्यो परीक्षणको कुरा त्यहाँ पनि हामीले जोड्न सक्छौँ नगरपालिकाले। अब त्यो त सानो लेभलमा हुन्छ, अब यो चाहिँ अब सकेसम्म ठुलो बृहत रूपमा चाहिँ अब आम रूपमा चाहिँ यो हुन्छ है, अब त लागु औषध सेवन गर्नुहुन्न है, गरेपछि त मैले पछिको केही पनि अवस्था पाउँदैन है भन्ने किसिमले त राष्ट्रिय स्तरमै गराउने किसिमले चाहिँ जानुपर्छ। अब यहाँ कोहलपुर नगरपालिकाले यहाँ हेर्ने, बैजनाथले केही नगर्ने, अर्कोले केही नगर्ने भन्ने किसिमको भन्दा पनि आम रूपमा चाहिँ त्यो नेसनल पोलिसी हुनु पऱ्यो, लानु पऱ्यो।
नेसनल पोलिसी हुनु पर्यो।
अलिकति बाध्यात्मक रूपमा चाहिँ त्यसलाई खानुहुन्न भन्ने किसिमको अवस्था पनि सिर्जना गर्नुपर्छ। यहाँ कन्भिन्स गर्ने, सचेतना गर्ने, उपचार गर्ने ती कुरा छँदैछन् र त्यसपछि मात्र मैले सजायका कुराहरू हुन्छन् कि।